माननीय सदस्य काली बहादुर सहकारी।
संसदमा मेरो उपस्थिति पहिलो पटक हो। म साह्रै आश्चर्यचकित पनि छु। संसद जस्तो गरिमा सदनमा बोल्न सबै कुरा छुट हो या यथार्थ कुरा बोल्ने हो, यसमा सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। हिजो संसदमा बोल्दै गर्दा माननीय खगेन्द्र सुनारज्यूले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको नियममा निजको हत्या गरिएको भन्ने सुन्न पाइयो। यथार्थ कुरा के हो भने नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मेरै जन्मस्थानको बस्ती हो, वडा हो। त्यहाँ सहकारी र बोगटी थरका 95% क्षेत्री जातिको बाहुल्य हो भने बाँकी 5% अन्य क्षेत्री जातिकै मानिसको बस्ती छ भने दलित जातिको शून्य छ। र उहाँले कसरी यो कुरा सदनमा ल्याउनु भयो, यसप्रति मेरो घोर आपत्ति छ। साथै यो मिथ्य कुरा सदनको रेकर्डबाट हटाउन सम्माननीय सभामुखज्यू समक्ष माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य कुलभक्त शाक्य।
सरकारले गैरकानुनी र गैरन्यायिक ढङ्गबाट हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिराखेको छ। प्रतिशोधपूर्ण यो गिरफ्तारीको विरोध गर्दै उहाँहरूको अविलम्ब रिहाईको माग गर्दै सभामुख मार्फत ध्यान आकर्षण गर्दछु। साथै महँगी र अभावको मारमा परेका नेपाली जनतालाई राहत हुने गरी सरकारले आवश्यक व्यवस्था मिलायोस् भन्ने माग गर्दछु। शुभ धन्यवाद।
माननीय सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, आज हामी नेपाली लोकतन्त्रको इतिहासमा एक महत्त्वपूर्ण ऐतिहासिक क्षणको साक्षी बनिरहेका छौँ र यो साक्षीलाई साकार बनाउनुहुने सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक क्षणमा आज हामी अर्को पनि इतिहास रच्दैछौँ र हामी माझ आज तेस्रो लिङ्गीको उपस्थिति भएको म जानकारी गराउन चाहन्छु र यसका लागि म रासोपालाई धन्यवाद दिँदै भूमिकाजीलाई यस सदनमा स्वागत पनि गर्न चाहन्छु। पहिलोपटक तेस्रो लिङ्गीको समुदायको प्रतिनिधित्व यस समुदाय सदनमा स्थापित हुनु केवल एक व्यक्तिको उपलब्धि होइन। म आशावादी छु, नागरिकतामा अधिकार सुरक्षित भएका ती वर्गले अबदेखि निर्वाचन आयोगमा पनि समावेश हुनु पाउनेछ र विभेद सहनु पर्ने छैन। सबै नागरिक समान छन्। अब हामीले नीति, कानुन र व्यवहारमा पनि सम्पूर्ण समावेशितालाई सुनिश्चित गर्नुपर्नेछ। धन्यवाद।
माननीय सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि अग्रज नेतृत्वले त्याग, समर्पण, जेलनेल र बलिदान दिएका छन्। ती तमाम ज्यानको आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धासुमन अर्पण गर्दछु। हो, आज यही लोकतन्त्रको प्रवर्धनका लागि जनताले जवाबदेहिता, पारदर्शिता, मानवाधिकारको रक्षा एवं विधिको शासन खोजिरहेका छन्। सभामुख महोदय, कार्की आयोगले दिएको प्रतिवेदन पूर्वाग्रह, प्रतिशोध र गैरकानुन भएको हुँदा सोको आधारमा पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएको झुट्टा मुद्दा तत्काल फिर्ता लिन सरकारसँग माग गर्छु। साथै शान्तिपूर्ण भइरहेको जेनजी आन्दोलनलाई हाइजेक गरेर भाद्र 23 को रहस्यमय घटना र भाद्र 24 देश नै ध्वस्त पार्ने घटनाको छानबिन होस्। कसले स्कुले ड्रेसका कलिला नानीहरूलाई बोलायो, कसले गोली हान्ने 19 जनाको हत्या गर्यो, कसले सिंहदरबार लगायतको भौतिक संरचना खरानी पार्ने प्रपञ्च रच्यो, 57 जनाको नरसंहार किन र कसरी भयो, सत्य तथ्य छानबिन होस्। धन्यवाद।
माननीय सदस्य कृष्णहरि बुढाथोकी।
हेलो, सम्माननीय सभामुख महोदय, सर्वप्रथम रामेछापवासीलाई हार्दिक सम्मान गर्दै रामेछाप जिल्लाको गम्भीर अवस्थाको बारेमा यस सम्मानित सदन मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। देशमा जनसङ्ख्या बढिरहँदा रामेछापमा भने 1.6%ले घट्नु अत्यन्तै चिन्ताजनक छ। बसाइसराईले जिल्ला रित्तिँदैछ, गाउँ उजाड बन्दै गएको छ। यसको मुख्य कारण बेरोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको अभाव, खानेपानीको समस्या, पूर्वाधारको कमी र वन्यजन्तुको आतङ्क हो। सुनापति गाउँपालिकाको केउरिनी बस्ती पुरै बहेको छ। 72 घरधुरीलाई तत्काल स्थानान्तरण गर्न आवश्यक छ। घ्याप्चे पहिरोले हजारौं जनजीवन असुरक्षित बनाएको छ। गोसारा गुम्देलका नागरिकको झन कष्टप्रद जीवनयापन छ। रामेछापका सडक, खानेपानी लगायत विकास आयोजनाहरू समयमै सम्पन्न नहुँदा तथा बीपी राजमार्ग निर्माणमा ढिलाइका कारण जनजीविकामा गम्भीर असर पारेको छ। उक्त समस्याहरू तत्काल सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य कोमल ज्ञवाली।
हेलो हेलो, सम्माननीय सभामुख महोदय, म कैलाली 1बाट निर्वाचित प्रतिनिधि कोमल ज्ञवाली। मेरो क्षेत्रमा बाढीको समस्या गम्भीर बन्दै गएको छ, जसले हजारौं नागरिक विस्थापित भएका छन्। यस समस्याको दीर्घकालीन समाधानका लागि तटबन्धन निर्माण र प्रभावकारी पूर्व तयारीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामी मध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य खगेन्द्र कर्ण।
सम्माननीय सभामुख महोदय, समानुपातिक प्रणाली मार्फत यस सदनमा प्रतिनिधित्व गर्ने अवसर पाएका म आज देशभरिका किसानहरूको आवाज प्रस्तुत गर्न चाहन्छु। मेरो गृह जिल्ला सप्तरी, त्यसको उदाहरणको रूपमा मैले प्रस्तुत गरेको छु। सप्तरी जिल्लामा कृषक परिवारले चलन गरेको करिब 67,291 हेक्टर खेतीयोग्य जमिन रहेको छ, तर त्यसमध्ये केवल 45,024 हेक्टर जमिन मात्र सिंचित रहेको छ। जहाँ सिँचाइ पुगेको भनिन्छ त्यहाँ पनि आवश्यक समय पानी उपलब्ध हुँदैन र अधिकांश किसान अझै आकाशे पानीमा निर्भर रहन बाध्य रहेको छ। सँगसँगै यसमा मल नपाउने, उन्नत जातको बिउ अभाव, सहुलियत ऋणमा पहुँच नहुनु जस्ता समस्याले कृषि सम्भावना थामिएको छ। हामी परिवर्तनको नारा लिएर आएका हौँ, अब परिणाम देखाउने समय हो। त्यसैले म सरकारसँग आग्रह गर्दछु, सिँचाइ विस्तार र प्रभावकारी व्यवस्थापन गरियोस्, मल आपूर्ति समयमै सुनिश्चित गरियोस्, उन्नत बिउ किसानसम्म पुर्याइयोस् र न्यूनतम समर्थन मूल्यसँगै सहुलियत ऋणको व्यवस्था गरियोस्। यदि यी आधारभूत कार्यान्वयन गरियो भने सप्तरी जस्ता उब्जाउ क्षेत्रले मात्र होइन, समग्र देशले कृषि उत्पादन मार्फत अर्थतन्त्रलाई बलियो बनाउन सक्छ। हामी भाषणमा होइन, परिणाम दिन आएका हौँ, अब देखाउने समय हो। धन्यवाद।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो।
यो ओडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र उनको 3 वर्षीय नाबालिका छोरी छन्, उनको लालन पालनको लागि चाहिँ।
माननीय सदस्य खडक बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पबाट ठुलो धनजनको क्षति भएको स्मरण गराउन चाहन्छु। भूकम्पबाट जाजरकोट, रुकुमपश्चिम र सल्यान जिल्लाका केही भाग समेत गरी करिब 80,000 निजी आवासहरू क्षतिग्रस्त छन्। 2 वर्ष बितिसक्दा पनि नागरिकहरू टिनको छानामुनि रात काट्न बाध्य छन्। विस्तृत क्षति आकलन डिडिए सम्पन्न भएको छ। उक्त डिडिएमा धेरै घरहरू छुट हुन गएका छन्। डिडिए सम्पन्न भएका निजी आवासहरू यथाशीघ्र पुनर्निर्माणको कार्य सुरुवात र छुट भएका घरहरू पुनः डिडिएका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै मध्य पहाडी पुष्पला लोकमार्ग अन्तर्गत जाजरकोटको कुदु र रुकुम पश्चिमको चौरजारी जोड्ने पुल 12 वर्षदेखि अलपत्र छ। उक्त पुल निर्माणका लागि नेपाल सरकारको ध्यानाकर्षण समेत गराउन चाहन्छु। साथै जिल्लाकै उत्तरी भेगमा रहेको करिब 417 मेगावाटको नलगाड हाइड्रो पावर यो चाहिँ स्टोरेज प्रोजेक्ट हो। यहाँ चाहिँ जग्गाको मुआब्जा 2076 सालमा वितरण भइसकेको छ। घरहरू।
माननीय सदस्य खड्ग शाही।
हेलो, सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मुगाली जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु। इरानको सैनिकको कब्जामा रहेका एकजना युवक, नेपाली युवक उदयपुरका अमृत झाको 1.5 महिना भइसक्दा पनि अज्ञात अवस्था रहेकोले तुरन्त नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सार्वजनिक गरियोस्। सम्माननीय सभामुख महोदय, म मेरा मुगु जिल्लाको तर्फबाट मुगु जिल्लाको कर्णाली राजमार्ग छ, जुन कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा चित्रण हुँदै आइरहेको छ। यो कर्णाली राजमार्गलाई स्तर उन्नति गरी तत्काल कालोपत्रे गरियोस्। गौँगढी नाक्चे लाग्न सडक निर्माण कार्य निकै नै ढिलो सस्ती भएकोले का बजेट विनियोजन गरी सैनिकलाई, सेनालाई, नेपाली सेनालाई जिम्मा दियोस्। र यो जुन निजामती कर्मचारी सेवा ऐन अहिलेसम्म टुङ्गोमा पुगेको छैन, कर्मचारी।
माननीय सदस्य खिमा विक।
सम्माननीय सभामुख।